बिना गल्ती सजाय चोट दियो मलाई, बिना गल्ती सजाय चोट दियो मलाई, छोडी गयो आज किन, छोडी गयो आज किन, मेरो मुटु जलाई। बिना गल्ती, बिना गल्ती सजाय चोट दियो मलाई।
बिना गल्ती सजाय चोट दियो मलाई, छाडी गयो आज किन मेरो मुटु जलाई। यो मर्मस्पर्शी सुगम संगीतको रेकर्ड आज एमबी स्टुडियोमा भइरहेको छ। नेपाली गीत संगीतमा अहिलेका सर्वाधिक रुचाइएका अनि सफल गायक प्रमोद खरेलको आवाजमा यो गीतको रेकर्ड भइरहेको हो।
संसारको तिमी मेरो एक ढुकढुकी नै थियौ, मुटुभित्र राखे तिमीलाई, मेरै मुटु टुक्राइ गयो।
संगीत धराशायी बनिरहेको र असली सुगम संगीत कमै आउने यो बेला रमेश सङ्ग्रौलाले मिठो गीतको संगीत सिर्जना गरेका हुन्। सङ्ग्रौला स्वयं गायक पनि हुन्, तर आज उनी संगीतकारको भूमिकामा स्टुडियोमा प्रमोदलाई गायनमा इसारा गरिरहेको हामीले भेट्यौं। के भन्छन् त सङ्ग्रौला नयाँ गीत बिना गल्ती बारे?
ओके सर, यो सबै राम्रो छ, त्यो एउटा त भन्ने नोट चाहिँ जस्तो चाहिँ सम्झना त यो त यसलाई चाहिँ एकचोटि हेरौँ सर, अरू सब ठिक छ, एकदम राम्रो छ।
भर्खरै एमबी म्युजिक रेकर्डिङ स्टुडियोमा यहाँले एउटा गीत रेकर्ड गर्नुभयो यहाँको आफ्नै सङ्गीतमा। यो गीतको म्युजिक गर्दा, कम्पोजिसन गर्दा यहाँलाई के कस्तो अनुभव भयो, कति गाह्रो कति सजिलो, अलिकति बताइदिनुहुन्छ कि?
अब सङ्गीत गर्नका लागि त्यसै पनि गाह्रो विषय भइहाल्यो। यद्यपि यही गीतलाई लिएर कुरा गर्नुपर्दाखेरि यसभन्दा अगाडि गरेका सङ्गीतहरूमा मैले जति समयमा जति मिठास भएको गीत सङ्गीत गर्थेँ, यो गीत पनि मिठासपूर्ण भए पनि यो सङ्गीत गर्न चाहिँ धेरै नै गाह्रो भएको थियो, मलाई केही समय लागेको थियो। यद्यपि भर्खरै गायक अब नेपालका सुपरस्टार प्रमोद खरेलज्यूले गाएर जानुभएको छ, उहाँले पनि भनिसक्नु भएको छ अलिकति टफ भएको छ भनेर। यो अलिकति टफ नै बन्यो, यद्यपि उहाँले अब राम्रो भन्नुभएको छ। दर्शक श्रोताहरूले पनि पक्कै पनि यो मूल्याङ्कन गरिदिनु हुनेछ भोलि, मैले मात्रै राम्रो भनेर पनि भएन। तर अहिलेसम्म जतिले डमी सुन्दादेखि नै अब यस गीतका एरेन्जर विपिन आचार्यका अनुसार डमी सुन्दाखेरि पनि यो एकदम राम्रो गीत बन्दै रहेछ, कसको भनेर सोध्नुहुन्थ्यो भन्नुहुन्थ्यो। नेपालकै सुपरस्टार मध्येमा पर्नुहुने गायक प्रमोद खरेलको आवाज नचल्ने कुरा भएन। अब मेरो सङ्गीत चल्छ चल्दैन भन्ने कुरा अब भोलि सुनिसकेपछि दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुहुनेछ। जहाँसम्म लाग्छ यो गीत सङ्गीत चल्ने भन्ने विषय चाहिँ गीत सङ्गीत राम्रो भएर मात्रै पनि हुँदैन, होइन, चल्न पनि सक्छ नचल्न पनि सक्छ। तर हाम्रो उद्देश्य के हो भने गीतमा भएको शब्दको भाव जे छ त्यसलाई सङ्गीतमा राम्रोसँग उतार्ने र एउटा क्वालिटी म्युजिक गर्ने भन्ने हो।
बिना गल्ती सजाय चोट दियो मलाई, बिना गल्ती सजाय चोट दियो मलाई, छोडी गयो आज किन, छोडी गयो आज किन।
अब यो रेकर्डिङ सकिएको छ, मिक्सिङको काम बाँकी छ। यो छिट्टै नै बाहिर ल्याउने हाम्रो योजना छ। यस गीतका प्रड्युसर कपिल मौसम आचार्य, जो आफै गीतकार पनि हुनुहुन्छ, उहाँका अनुसार यो गीत छिटो छिटो तयार गरेर विदेशमै रेकर्डिङ गर्ने, विदेशमै चाहिँ भिडियो रेकर्डिङ गर्ने, भिडियो खिच्ने भन्ने योजना छ। त्यो सहित आउनुपर्ने भएको हुनाले करिब 15 देखि 20 दिन त लाग्छ होला। सबैभन्दा पहिला त बिन्दास टेलिभिजन जुन अहिले अब दर्शक श्रोताहरूमा परिचित छ, यो टेलिभिजनले हामीलाई सम्झेर यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो। स्पेसली चिरञ्जीवी सापकोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो गीतका गीतकार कपिल मौसम, एरेन्जर विपिन आचार्य, त्यस्तै गरेर सुपरस्टार गायक प्रमोद खरेल लगायत सबैप्रति म एकदमै आभारी छु। उहाँहरूले एकदम मेहनत गरेर काम गर्नुभएको छ। गाउन पनि धेरै मेहनत गरेर गाउनु भएको छ। यो आफैमा अप्ठ्यारो थियो, गीतहरू नोटहरू धेरै यताउता खेलेको हुनाले उहाँले पनि गाउँदाखेरि अलिकति अप्ठ्यारो महसुस भयो भनेर अघि भनेको मैले सुनेको थिएँ। समग्रमा अब सबै हामीलाई हेरिरहनु हुने दर्शक श्रोताहरू सबैमा मेरो विनम्र अनुरोध छ, म रमेश सङ्ग्रौला। अहिले तपाईँहरूले जुन गीतको यो रेकर्डिङ भइरहेको रिपोर्ट हेर्दै हुनुहुन्छ बिन्दास टेलिभिजन मार्फत, सबैलाई यो गीत पछि भिडियोसहित आइसकेपछि एकचोटि हेरिदिएर सल्लाह सुझाव दिनको लागि म विनम्र अनुरोध गर्दछु।
तिम्रो पाइलामा मेरो पनि पाइला राख्थे, तिमीलाई सम्झिँदा नै आँखाबाट आँसु झार्थे। तिम्रो पाइलामा मेरो पनि पाइला राख्थे, तिमीलाई सम्झिँदा नै आँखाबाट आँसु झार्थे। समयको बेगसँगै तिमीले पनि छोडी गयौ, धुजा पार्यौ मेरो सपना पराईकै भयो।
लामो समयदेखि वैदेशिक रोजगारमा भएर पनि नेपाली गीत सङ्गीतमा निरन्तर समर्पित रहेका कपिल आचारी मौसमले यो गीतको शब्द रचना गरेका हुन्। गीतले दर्शक श्रोताको मन छुनेमा गायक प्रमोद खरेलले पनि अपेक्षा राखेका छन्। फरक धारमा बनिरहेको बिना गल्ती प्रेमिकाबाट चोट पाएको प्रेमीको कथामा आधारित छ। गीतको बारेमा यस गीतका एरेन्जर विपिन आचार्य यसो भन्छन्।
गीतहरू त मैले धेरै गीतहरू एरेन्ज गरिरहेको हुन्छु, तर जुन बेला चाहिँ मैले एउटा राम्रो कम्पोजरको गीत गर्न पाउँछु जिन्दगीमा, त्यो दिन एकदमै खुसी लाग्छ। रमेश सङ्ग्रौला सर चाहिँ एउटा म्युजिक बुझेको, आफैमा पनि एकदमै राम्रो गायक हुनुहुन्छ र उहाँको कम्पोजिसन पहिलाचोटि नै सुन्दा म एकदम मोहित भएको थिएँ। मेरो जिन्दगीमा पहिलोचोटि होला एउटा गीतको मेलोडी मात्रै, डमी मात्रै लिनलाई चाहिँ 3 घन्टा लागेको। यो गीतको डमी लिन त्यति टफ छ। यो गीत गर्दाखेरि चाहिँ मलाई त्यस्तो कमर्सियल्ली भन्नाले मलाई ढिला भयो, धेरै बेर लाग्यो भने मलाई कुनै टेन्सन भएन। किन भन्दाखेरि एकदमै कहिलेकाहीँ त भन्नाले अलिक टफ काम गर्न पनि रमाइलो हुन्छ नि होइन। अनि यसको कर्ड्स प्रोग्रेसनहरू त्यस्तो राम्रो खालको छ, अनि एकदमै क्या आफूलाई पनि काम गर्न एकदम रोमाञ्चक खालको एरेन्जमेन्ट लाग्यो मलाई। आज यो जुन यो बिना गल्ती भन्ने गीत छ हाम्रो रमेश सङ्ग्रौला सरको, कपिल मौसम सर हुनुहुन्छ यसको रचनाकार। यो गीत एकदमै राम्रो लाग्यो। श्रोताहरूले सबैले एकचोटि ख्याल गरिदिनुहोस्, एकचोटि सुनिदिनुहोस्। यो गीत बाहिर आएपछि बजारमा सुनिदिनुहोस्। अहिले जतिले चाहिँ यो बिन्दास टेलिभिजन हेर्नु भएको छ, गीत एकदमै राम्रो भएको छ। यस्ता गीतहरू पनि बन्नुपर्छ। हामी सबैलाई, मलाई अथवा अरू गायक गायिकालाई पनि सजिलो भए, सजिलो गीत गाउने बानीले गर्दाखेरि टप गीत गर्न चाहिँ गाह्रो लाग्ने भएर रहेछ क्या। यस्ता यस्ता गीतहरू गर्न पाएपछि नयाँ नयाँ क्रिएसनहरू अझ राम्रो राम्रो काम गर्न सकिन्छ। नेपाली म्युजिकमा पनि केही राम्रो इँटा थप्न सकिन्छ जस्तो लाग्छ। नत्र त गीतहरू त रेकर्डिङ त कैयौँ गीतहरू हुन्छन् यहाँ, रेकर्डिङ हुन्छ अनि आफैले जो गाएको उसले सुन्छ, स्वर बेसुर केहीको मतलब छैन। अहिले पैसा खर्च गर्न पाएपछि गीत रेकर्डिङ हुने समयमा।
गीतबारे सबैको पहिलो प्रतिक्रिया लिने क्रममा हामीले प्रमोदको अगाडि टेकमा बसेर पहिलो श्रोताको रूपमा गीत रेकर्ड गरिरहेका नवराजसँग पनि केही बातचित गरेका छौँ।
धेरै मिठो सङ यो आज रेकर्ड भइरहेको छ र यसमा स्वर दिनुभएको छ प्रमोद खरेल दाई, अनि यसको कम्पोजिसन रमेश सङ्ग्रौला सरले गर्नुभएको छ। धेरै मिठो गर्नुभएको छ। जो अहिलेको धेरै पछाडिको समयमा गीतहरू धेरै छन् बजारमा, तर मेलोडियस टाइपको यो नेपालमा पनि यस्तो खालको सङहरू, यस्तो यस्तो खालको गीतहरू गर्ने, कम्पोज गर्ने, गाउने मान्छे छ भन्ने एउटा सरले त्यसमा हामी नेपाली म्युजिक फिल्डको एउटा खुबी देखाउनु भएको छ र धेरै राम्रो। र मलाई पनि रेकर्ड गर्दाखेरि एकदम आनन्द, एकदम फिलले म रेकर्ड गरिरहेको छु।
रोशनी राईको प्रस्तुतिमा तयार बिना गल्तीको भिडियो विदेशमा नै चाँडै सुटिङ गर्ने तयारी रहेको छ। यस गीतलाई रेकर्ड गर्न विशेष सहयोग गर्ने सुन्दर राईप्रति हामी विशेषतः आभारी रहेका छौँ। गीतको अडियो तथा भिडियो चाँडै नै बिन्दास प्रोडक्सनले सार्वजनिक गर्ने सम्पूर्ण जिम्मा लिएको छ।
बिना गल्ती सजाय चोट दियो मलाई, बिना गल्ती सजाय चोट दियो मलाई, छोडी गयो आज किन, छोडी गयो आज किन मेरो मुटु जलाए। बिना गल्ती, बिना गल्ती सजाय चोट दियो मलाई।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।